हामी चाहिँ मल यसरी छर्छौँ, त्यस पछाडि एक चरण यो लसुनलाई खनेर लडाउँछौँ क्या। त्यहाँबाट चाहिँ
दोकान गएको अरे बहिनी? होइन किन मलाई ढाकेको?
हुन्छ बहिनी, खै गोबर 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 लिएर जाँदैछौँ अब हामी।
रातो रातो बोकिदिउँ क्या?
पहिला यो रातोले बिट हानेर अनि त्यस पछाडि यहाँ चाहिँ गोबर माटो यहाँ रेडी छ, यहाँ छ माटो, त्यस पछाडि यहाँ छ गोबर। यो दुईवटा फिटेर चाहिँ अनि हेलो गुड मर्निङ, नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूलाई। आजको यो बिहानी पल सँगसँगै न्यू ब्लग न्यू डेमा तपाईँहरूलाई स्वागत अर्पण गर्न चाहन्छु। प्रिय साथीहरू, सुनौलो यो बिहानीको प्रहर सँगसँगै खुसीले उन्माद तपाईँहरूको दिनमा फेरि पनि म आइसकेको छु एउटा भ्लग लिएर। आशा छ भिडियोलाई अन्तसम्म हेरिदिनु हुनेछ। साथ सहयोग सपोर्टको निम्ति हामीलाई लाइक सेयर कमेन्ट पनि गरिदिनु हुनेछ। प्रिय साथीहरू, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। भिलेज लाइफ मेरीगोल्ड लाभुङ, इलाम जिल्लाको सुदूर पूर्वी गाउँ समालबुङ भन्ने ठाउँबाट प्रसारित यो हाम्रो च्यानल सदा सर्वदा तपाईँहरूको स्क्रिन सेटमा 6 बजे उदाउने गर्छ। प्रिय साथीहरू, आज पनि बिहानको मौसम छ, लगभग लगभग 7:30 नागेको छ अलिअलि होइन। अहिले अब चाहिँ हामी दिउँसो काम अरू भएको कारणले गर्दाखेरि बिहानै चाहिँ हामी एउटा काम गर्न लागिरहेको छौँ। त्यो चाहिँ हाम्रो घर पछाडिपट्टि रोपेको लसुनलाई केही मल छरेर त्यसलाई गोड्नु छ। त्यस कारणले गर्दा हामी त्यो काम पहिला गर्छौँ, त्यस पछाडि अरू अरू कामहरू के के हुँदै जान्छ त्यो तपाईँहरूलाई देखाउनेछौँ। अहिलेलाई भने हामी लसुन बारीतिर लागौँ है त। लसुन कस्तो भएछ, हामी लसुनलाई के गर्छौँ, एउटा ज्ञानवर्धक भिडियो पनि रहनेछ। अनि तपाईँहरूलाई साँच्चै भन्नुपर्दा एउटा भनौँ न यो कन्टेन्टमा चाहिँ एक खालको नलेजेबल भिडियो पनि रहनेछ। त्यस कारणले गर्दा भिडियोलाई अन्तसम्म हेरेर हामीलाई साथ सहयोग सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अहिलेलाई भने म भिडियो अगाडि बढाउँछु है त। Let's go, हामी जान्छौँ। अब पहिला मल लिएर आउँछौँ। दुइटै लिएको बाल्टी, दुई बाल्टीले पुग्छ, पातला पातला गरेर लाउने हो नि त। उयो कोदालो चाहियो। यहाँ चाहिँ मेरो दुई खुरे छ। अब यो दुई खुरे भन्छ यसलाई चाहिँ। यो दुई खुरेको छुट्टै काम हुन्छ क्या अहिले। लसुनलाई चाहिँ यसले चाहिँ लडाउने काम गर्नुपर्छ क्या। हामी यति बेला चाहिँ लसुन लडाउँछौँ, अनि पछि चाहिँ हामी त्यसलाई त्यत्तिकै छोडिदिन्छौँ। हामी जाँदैछौँ पुरा। ल अब यहाँ हामी सधैँकै हाम्रो ठाउँ हो यो चाहिँ। यहाँ चाहिँ हामी खन्दैछौँ। दुई बाल्टीलाई त कति पनि पर्दैन, खन न बङ बङ हुन्छ। टेक्निक कस्तो लाग्यो? त्यसलाई ढुट्याउँदै पनि गर्नुपर्छ। दुई बाल्टी मल
हामीले हेर्नुहोस्।
कत्रो कत्रो छ नि, मार्नुपर्छ त्यसलाई। मल जति पुरानो हुँदै गयो खुम्ले त्यति धेरै हुँदो रहेछ है। खुम्ले किरा एक बाल्टी त भइगयो त अनि।
हालिहाल्नु।
हालिदियो। यो चाहिँ हाम्रो बाल्टी, हाम्रो मल बोक्ने बाल्टी हो यो चाहिँ। ल
चप्पल बिग्रिएर टेन्सन।
अझ दिपाले नै खन्दै उसले नै बाल्टीमा लाउँदैछ। इस्कुस यहाँ झुन्डिरहेको रहेछ एउटा। त्यो इस्कुसको पुरानो लहर नझिकिदिएकोले गर्दा हेर न कति सुकेछ।
कत्रो कत्रो खुम्लेहरू पनि छ हौ। अहिले मल छर्दा पनि थाहा पाइहालिन्छ नि है। यो चाहिँ हाम्रो बाख्राको पाकेको मल। अब यो बाँकी रहेको त आलुलाई राख्नुपर्छ। मल है यो चाहिँ
ल।
गरम हुन्छ नि दुईवटा बाल्टी त
त्यही अस्ति जस्तो गर्मी छैन है।
छाया सँगसँगै जाँदैछ दिपा चाहिँ। ल अब चाहिँ हामी पातलो गरेर मल छर्दैछौँ। यसरी छर्नुपर्छ मल चाहिँ, पातलो पातलो गरेर अलिक छेउ साइड पनि, छेउ साइडमा चाहिँ मल कम्ती हुन्छ क्या। पतला पतला भनेर एक बाल्टीले पुऱ्याइदिउँ न। हामी चाहिँ मल यसरी छर्छौँ, त्यस पछाडि एक चरण यो लसुनलाई खनेर लडाउँछौँ क्या, त्यहाँबाट चाहिँ निकै मोटाएर आउँछ लसुनको त्यो डाक्ला ठुलो मोटो भएर आउँछ है। लसुन चाहिँ हामी यसरी गर्छौँ है, हजुरहरू कसो गर्नुहुन्छ? पतला पतला मल अस्ति धेरै लगाएको छौँ नि त मल हामीले, अब पछिबाट पनि लगाउनुपर्छ, यो त मल त लगाइरहनुपर्छ लसुनलाई त।
नाचिलायो
मजाले आएको छ नि लसुन त अस्ति रोपेको। यहाँ चाहिँ मलै थियो, यसलाई त पर्दैन, यसलाई खन्ने मात्रै हो, पल्टाउनु मात्रै पर्छ यसलाई चाहिँ। अनि त्यताको लसुनलाई चाहिँ बाहिरपट्टि मल छैन, त्यसैले यसलाई चाहिँ यहाँ मल लगाएको। लसुन यस्तो छ स्थिति, मल लगाइसक्न आँट्यौँ, अब चाहिँ खन्न बाँकी। यताबाट दिपाले मल लगाइसक्न आँट्यो, अब मेरो पालो खन्ने। एक ट्याङमा उसले कुरा गर्न आँट्यो। कस्तो मजाले घाम लागिरहेको छ आज। ठिक्क भयो, त्यो ठुलो बाल्टीको चाहिँ त्यहाँ हाल्नु पर्थ्यो क्या, मैले अघि सोचेको थिएँ। यसमा अलिक सानो छ नि त।
गर्मी हो,
अब म खन्न सुरु गर्छु यहाँतिर। यसलाई चाहिँ यसरी खन्ने गरिन्छ नि त, दुई खुरेले, यसलाई दुई खुरे भनिन्छ।
गर्मीले हत्तु पारिसक्यो। कहिलेको हाम्रो
यो त उयो पो होला रहेछ त हौ, पुरा के पो भन्छ, होइन मतलब पुरा साग उम्रेको रहेछ क्या यो उयो मुला
यही फालिदिनुहोस् है।
हुँदैन राख्नु,
यो नाबोको पनि नाबो,
नाबोको पनि नाबो भनेको चाहिँ के हो?
यो पहिल्यै नाबो, यो झन् नाबो, यसको आमै नाबो, यसको बच्चा झन् नाबो। पुष्पाले धनियाँ छर्ने भन्दा भन्दा खै हौ धनियाँ।
यसरी खन्छौँ हामी। हजुर ए धनियाँ त अस्ति रोप्ने भनिन्थ्यो त,
हेलो, मिठाई ल्याइदिएको पाहुनाले ल्याएको, पाहुनाले हौ। कुन त अनि के ल्याइदियो?
के ल्याइदियो अरे?
माइला मामाको छोरा भन्छ फेरि अस्ति आउने मामाको, अन्त होइन भन्छ लट्ठी। ल कहाँ गएको बहिनी? के ल्याउनु? सारा आन्टीकोमा?
के भन्छ बाउलाईले?
बाउली बाउली छ यता।
लसुन चाहिँ यसरी लडाउनु पर्छ के हो यो? यो चाहिँ फ्याँकिहाल्नुपर्छ है। मल लाएर लसुन लडाइदिएको।
त्यहाँदेखि पानी छिट्नुपर्छ होला।
मऱ्यो म चाहिँ हाँसेको।
कि होइन? ए गर्मी पऱ्यो मलाई। दोकान गएको अरे बहिनी?
भाँचेको नि तपाईँलाई के भन्नु?
अन्त किन मलाई हाँसेको? दादा बस्नुहुन्छ कि जानुहुन्छ?
दादा
दादा
काका
काका बस्नुहुन्छ?
भर्खर त आउनुभएको,
कहाँबाट? फेरि बेलुका अन्त जानुभयो यहाँ आएर?
यहाँ आएर अन्त गएर फेरि बेलुका आएर फेरि अन्त गएको, अन्त पालो
कोसँग?
अर्को दादा अन्त।
ए दुईजना पो आउनुभएको बाइकमा? होइन लादिमा हिजो गरेको थिएछ
कस्तो मजाले लडी लसुन त।
लादिमाले गरेको साथी गर्दै म कहाँ गर्नु बिहान गर्छु भन्दै
ल बल्ल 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 लसुन चाहिँ लडाइसक्यौँ। अब हामी मासतिर जान्छौँ।
गाईको गोबर ल्याउनुलाई। त्यस पछाडि गाईको गोबर ल्याएर यहाँ भान्साघरहरू पोत्नु छ। मौसम राम्रो छ, सुन्दर छ, मजा आइरहेको छ आज। पसिनाले चाहिँ खुत्रुक नुहाएको थिएँ क्या, अहिले यहाँ दाईहरू एकछिन आउनु भएको छ गफ गरिएर पसिना चाहिँ सेलायो। अब जाने हो माथि, उहाँहरूकै गाई छ, गाईको गोबर ल्याएर चाहिँ धोक्री नै ल्याउन लिएर आउने हो गोबर। त्यस पछाडि
धेरै पर्दैन।
लु
कता बोलाइदेऊ बहिनी, एकताल आगो फुक्दैन
हिँड न छिटो, बहिनी आएको फुकफुक एकछिन।
खोलेमा। लु लु नानी
लु गोबर टिप त, हामी चाहिँ गोबर टिप्न आएको यहाँ छ है गोबर चाहिँ।
तर्सिन्छ अरे,
बिस्तारै जानु, नडराउनु, गाईले त लात हान्दैन।
लात हान्दैन
गोबर टिपाइ छ यहाँ, डर छ नि, अर्काको गाईको त त्यति अनुभवै हुँदैन नि त नि, आधेवै थाहा हुँदैन।
अरूको गाई
तर गाई बलियो भएछ हौ यो,
राम्रो भयो। सानो बासी ल्याउनु भएको
मजाको भएछ। हुन्छ त हौ त्यतिले
खोले चाहिँ मजाले दिनु हुँदो रहेछ।
हुन्छ त नि। खै गोबर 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 लिएर जाँदैछौँ अब हामी।
काँक्रा तोडिदिउँ क्या,
हरियो काँक्रा रहेछ यहाँ, यति बेला पनि काँक्रा हेर त यहीँ चटक्कसँग सानो मजाको पछुवा काँक्रा मिठो हुन्छ नि है।
तोडिदिउँ भनेको हातै पाएन।
ल हामी जाँदैछौँ गोबर ल लिएर, अनि तल घर गएर चाहिँ घर पोत्ने हो। ऐ ल मूल सडकमा आइपुग्यो,
ला मैले यस्तो गोबर टिपेर छोपी पनि दिँदो रहेछ।
किन छोप्नुपर्छ?
सोत्तर लगाएर हिलै हुन्छ होला नि त गाई पछि बस्यो भने।
ओके हो, लाग्दैछौँ हामी।
मार्छ होला छुपीले, यो दिपाले गोबर लगेर हिलै बनाइदिएछ भन्छ।
कसको बाइक हो?
चिन्नु उतै होइन,
ल लाग्दैछौँ ओह्रालो, सबैजना आफ्नो आफ्नो सुरमा लागे कता कतातिर। अब हामी चाहिँ लाग्दैछौँ घरतिर।
होइन रहेछ हौ। 10 बजी त हरेक बहिनीलाई हेरिराख्नु।
यहाँ चाहिँ हामी पिठो लगाउँदैछौँ डोलमा।
म डेढ मुख हाल्दैछु अहिले, डेढ मुख
हजुर ठिकै छ त, अनि कम्ती छ बाख्रा। आज टाउको दुखिरहेको छ।
घामले पनि होला, पुदिना पानी पनि गर्दै
यता चाहिँ खोले पाक्दैछ। अब हामी यहाँ सफा गरेर चटक्क लिप्ने हो। लिपेर चाहिँ सुन्दर बनाउने भान्साघर। कति भाँडा रहेछ
गनिँदा आँट्छ यी डोलमा।
आँट्छ नि। ल लिपाइ सुरु भयो है हाम्रो घर पोताइ।
घर लिप्दाखेरि मलाई फेरि यताबाट ठ्याक्क आउँदैन पो त लिप्नु।
पहिला यो रातोले बिट हानेर अनि त्यस पछाडि यहाँ चाहिँ गोबर माटो यहाँ रेडी छ, यहाँ छ माटो, त्यस पछाडि यहाँ छ गोबर। यो दुईटा फिटेर चाहिँ अनि पोत्ने हो घर। यहाँ हाम्रो खोले पाक्दैछ, उम्लिरहेको छ टङटङ।
त्यही त भनेको त मैले पनि त्यहाँबाट बोजूले
यतापट्टि चाहिँ पानीले बर्बाद बनाएको छ है।
पोताइ धमाधम हुँदैछ। माकुरा चाहिँ जहाँ पनि जालो लगाइहाल्ने होइन।
हिजो सबै फ्यालेको होइन तपाईँले? अनि म सिधै माटो ल्याउनु गएको, अनुहारभरि आएँ।
चाहिँ हाम्रो गोबर माटो फिटाइ हुँदैछ। त्यो उयो त निकाल्नु नि पोतो त,
अच्छा,
माटो अब गोबर
कस्तो माटो
चिम्टे माटो हो नि यो त। माटोले मात्रै लिप्नु हुँदैन अरे नि त होइन?
अरे हौ, कोही बेला त म त माटोले मात्रै लिपिदिन्थेँ नि। अब
हुँदैन रहेछ। भनेपछि गाई त पाल्नै पर्ने रहेछ भन्ने बुझियो है। गोबर माटो खतरा हुँदैछ यहाँ गोबर माटो। पातलो भएन?
हुँदैन होला हौ पोतोले लिप्ने त,
पहिला त हातले लिप्थ्यौ त होइन तिमी, पोतो बिना।
ढिलो हुन्छ। पोतोले चाहिँ छिटो,
ए अँ सही सही है,
हातले चाहिँ राम्रो चाहिँ हुन्छ कि, तर ढिलो हुन्छ। यत्रो घर पोत्नुपर्छ,
घरै ठुलो।
घरै ठुलो छ कि अन्त।
अब हाम्रो घर पोताइ सुरु भयो है।
सानो भारी भएन त मेरो पोत्ने उयो त। Ready 1 2 3 go.
यसरी पोताइ हुन्छ नि त यहाँ, खतरा पोताइ हुन्छ नि यार घर त।
गोबरै ए के पो भन्छ, हरियो गोबरले लिप्यौ कि भन्छ नि, यही हो त्यो चाहिँ। लक्ष्मी पूजा पूज्यौ कि।
मजाले लिपाइ हुँदैछ यहाँ ल, खतरा पोताइ हुँदैछ नि।
अलिक माटो पो कम्ती भयो कस्तो लाग्यो त नि?
ठिकै छ, माटो कम्ती नै राम्रो होला नि त। गोबरले मात्रै पनि लिप्छ होइन?
हुँदैन।
हो र? यता अलिकति मिलेको छैन बिट, यहाँ बिट।
अचम्मको नियम पो हो त यो त। यहाँ
दामी पोताइ भयो घर चाहिँ, स्पेसल स्पेसल।
यस्तोहरू छ नि त यहाँ चाहिँ फेरि हाम्रो ड्युटी गर्दा लाउने
अघि बाहिर निकाल्नु पर्छ नि त हौ, त्यो त हाम्रो अनिवार्य हो नि। के के छ क्या यहाँ बोतलको थाक छ त्यो वाइन बेच्नलाई, त्यो बोतल हटाउनु पर्दैन,
पर्दैन हौ, यता यता लिप्छु।
के मजाले हो अन्त। जता जता सामान छ त्यता त्यता छोड्दै है साथीहरू, लिपाइ चाहिँ खतरा छ हाम्रो लिपाइ। ल है त साथीहरू, दिपा चाहिँ घरभित्र पोत्दैछ, अब म चाहिँ घाँसतिर लाग्छु। आज त हामीले बिहानै कामहरू लगभग सिद्ध्यायौँ नि त, अनि दिउँसोको अर्को छुट्टै काम छ कि आज हाम्रो इम्पोर्टेन्ट काम छ, त्यो भएर बिहान हतार हतार भिडियो बनाउँदैछौँ। छोरीभित्र खाना बनाउनु हुँदैछ हाम्रो सानो छोरी चाहिँ, अनि यहाँ दिपा यता पोत्दै, म अब घाँसतिर। आजको भिडियोबाट चाहिँ अब बिदा माग्ने बेला भएको छ। सम्पूर्ण साथीहरूलाई हाम्रो च्यानल भिलेज लाइफ मेरीगोल्ड लाभुङलाई यति धेरै माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसरी नै हामीलाई साथ सहयोग सपोर्ट गर्दै जानु होला। तपाईँहरूको साथ सहयोग सपोर्ट र तपाईँहरूको जुन स्नेह छ यसैले हामीलाई चाहिँ प्रेरित गरेको हो यो भिडियो निर्माण गर्नलाई पनि। त्यसै कारणले गर्दा हामी सदा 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 भ्याइ नभए भए पनि हामी भिडियो निर्माण गर्छौँ। नयाँ नौलो ठाउँ ठाउँ घुमेको कन्टेन्ट नभए तापनि घर वरिपरिको वातावरणमा यहाँको प्रकृतिमय वातावरणलाई हामी तपाईँहरू समक्ष सेयर गर्ने गरेको छौँ सदा सर्वदा। र हेरिदिनु भएको छ, धेरै धेरै टाढो टाढोबाट साथीहरूले कमेन्ट गरिदिनु भएको छ। यति उत्सुकताका साथ चाहिँ भिडियो निर्माण हुन्छ नि मेरो चाहिँ, किनकि तपाईँहरूले गर्नुभएको जुन प्रेरणादायी कमेन्ट छ त्यही हो मेरो ऊर्जाको स्रोत भनेको नै। हामीले संसारमा केही गर्न नसके तापनि फाल्टो मान्छेलाई दुई शब्द राम्रो मात्रै बोलिदिउँ र राम्रो मात्रै लेखेर कमेन्ट गरिदिउँ भने संसारमा गर्न नसकेको कामहरू पनि सफल हुँदो रहेछ क्या। हामीले गर्दै नगरेको कामहरू संसारमा मान्छेले गर्न नसकेको कामहरू त अद्भुत कति छन् कति छन्, हामी पनि त्यो कामहरू गर्न सक्दैनौँ होला। जस्तो वैज्ञानिकहरूले कस्ता कस्ता कुराहरू आविष्कार गरेका छन्, हामीले गर्न सकेनौँ होइन। तर आविष्कार भनेको चाहिँ सामानै बनाउनुपर्छ भन्ने होइन क्या, हामीले राम्रो विचार फ्लो गऱ्यौँ भने त्यो पनि आविष्कार हो, त्यो चिन्तनको कुराहरू हो। त्यस कारणले गर्दा तपाईँहरूले दिनुभएको जुन प्रेरणा छ त्यो प्रेरणालाई चाहिँ मैले एउटा चाहिँ भनौँ न एउटा ऊर्जाको स्रोत मानेर मैले भिडियो निर्माण गर्न थालेको हो। र तपाईँहरूले दिनुभएको साथ सहयोग सपोर्टले गर्दाखेरि नै म यो उचाइसम्म पुगेको छु। त्यसैले मलाई नछोड्नु होला, मलाई बिचैमा छोड्नुभयो भने म त गर्लाम गुर्लुम भुइँमै झर्छु, होइन। त्यस कारणले गर्दा मेरो चाहिँ यो युट्युब जुन एउटा यात्रा छ, यो यात्रालाई चाहिँ निरन्तर रूपमा तपाईँहरूले साथ सहयोग सपोर्ट गरिदिनु हुन म हार्दिक चाहिँ विनम्रताका साथ अनुरोध गर्न पनि चाहन्छु। र सबैजना जो जोले हेर्नुहुन्छ तपाईँहरूले माया दिनुभएको छ, त्यो मायालाई चाहिँ म सदा सर्वदा मरिन्जेलसम्म सम्झनेछु, स्मरण गरिराख्नेछु। मैले भने नि तपाईँहरूले गर्नुभएको आविष्कार भनेको मलाई दिनुभएको कमेन्ट हो। त्यो कमेन्ट म मात्रै हेर्दिनँ, संसारको हरेक कुना कान्दरा, हरेक कुना कुनाका मान्छेले हेर्ने गर्छन्। अनि तपाईँहरूको सोच, तपाईँहरूको विचार संसारका मान्छेले पढेर बुझेर ज्ञान हासिल गर्छन्। म त के नै दिन सक्छु र, म त यो वरिपरिको दृश्यलाई क्यामेरामा कैद गर्छु र एडिट गरेर तपाईँहरूको स्क्रिनसटमा पठाइदिन्छु। युट्युबले मलाई त्यो मद्दत गर्छ। तर तपाईँहरूले गर्नुभएको जुन कमेन्ट छ, तपाईँहरूको जुन विचार चाहिँ लेख्नुहुन्छ नि, हो यो चाहिँ संसारको मान्छेले पढ्छन् क्या, म मात्रै पढ्दिनँ। कति मान्छेले लेख्छ नि नराम्रो नराम्रो कुराहरू, उसले चाहिँ सोच्दो हो कि म मात्रै पढ्छु भनेर, तर होइन नि, त्यो त संसारको मान्छेले हेरिरहेको हुन्छ क्या। त्यस कारणले गर्दा हामीले दिएको जुन ज्ञान गुणका कुराहरू छन् त्यो कमेन्ट मार्फत पनि हामी दिन सक्छौँ। र संसारमा आइसके पछाडि केही गर्न नसके तापनि दोस्रो मान्छेलाई राम्रो बन्नका निम्ति उत्प्रेरित गऱ्यौँ भने पनि त्यो ठुलो कुरा हुन्छ क्या। यति नै भन्न चाहन्छु प्रिय साथीहरू, धेरै धेरै धन्यवाद। अन्तसम्म भिडियो हेरिदिनु भयो, लाइक सेयर कमेन्ट गरिदिनु भएको छ, त्यसको लागि थुप्रो धन्यवाद। आजको भिडियोमा पनि कमेन्ट लेखिदिनु होला, ऊर्जाले भरिएको कमेन्टहरू म अपेक्षा गरेर बस्नेछु। र भिलेज लाइफ मेरिगोल्ड लाभुङको तर्फबाट तपाईँहरूको सम्पूर्ण परिवारका सदस्यहरूलाई चाहिँ एकदम सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दै हामी बिदा हुन चाहन्छौँ। खुसी रहनुहोला, सुखी रहनुहोला, चिन्ता भय डरलाई टाढै छोडिदिनु होला, होइन? टेन्सन गए पेन्सन लेने भन्छ नि, त्यसैले टेन्सन नलिनु होला, एकदम खुसी भएर जीवनयापन गर्नुहोला। यति भन्दै नेक्स्ट भ्लगमा भेट्ने बाचाको साथ अहिलेलाई भने हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। हवस् त, नमस्ते, बाई।